भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक मुछिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई भने ढुङ्गा खोज्दा देउता भेटिएको जस्तै अवसर मिल्यो। हामी केही विगतलाई स्मरण गरौँ। सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछाने गृहमन्त्री हुँदा प्रतिपक्षबाट लेखकले राजीनामा माग्दै चर्को भाषण मात्र गरेका थिएनन्, घोक्रो फुट्ने गरी कराएका थिए। तर अहिले लेखक स्वयं गृहमन्त्री भएका बेला भिजिट भिसा प्रकरणमा मुछिएपछि रासपाले बदला लिने मौका पाएको हो। सुरुमा त प्रमुख प्रतिपक्ष माओवादी केन्द्रले पनि रासपालाई साथ दिएको थियो। जेठ 13 गतेदेखि विपक्षी दलहरूले एकसाथ संसदमा लेखकको राजीनामा र उच्च स्तरीय छानबिन माग गर्दै संसद अवरोध गरे। तर 2 हप्तापछि जेठ 30 गते माओवादी सत्तारूढ दलसँग सहमतिमा पुगेर पछि हट्यो। त्यसपछि संसदमा विपक्ष दुई चिरामा विभाजित भए। माओवादी पछि हटेपछि रास्वपा भने एक्लिएन, उसलाई राप्रपाले साथ दियो। दुवै दलले संसदमा लेखक विरुद्ध निरन्तर आवाज उठाउँदै आएका छन्। सरकारले पूर्व मुख्य सचिव शङ्कर दास बैरागीको नेतृत्वमा छानबिन समिति त बनाएको छ, तर रास्वपा राप्रपाले त्यसलाई अस्वीकार गरेर संसद अवरोधलाई निरन्तरता दिएका छन्। सुरुमा बेल घेराउ र नाराबाजीसम्म पुगेका उनीहरू पछिल्लो समय आफ्ना माग राखेर सदन बहिष्कार गर्दै आएका छन्। तर प्रश्न यही हो, जब 2/3 बहुमतको बलियो सरकार छ अनि प्रमुख प्रतिपक्ष दल नै मागबाट पछि हटिसकेको छ, यस्तो अवस्थामा सरकारले किन रास्वपा राप्रपाको अवरोधलाई गम्भीर रूपमा लिने? सभामुख देवराज घिमिरेले निरन्तर कार्यसूची अघि बढाइरहेका छन्। संसदले गर्नुपर्ने काममा कुनै अवरुद्ध देखिएको छैन। बरु उल्टै सत्तारूढ दलले रास्वपा राप्रपालाई निशर्त सदन फर्किनुपर्ने अडान राख्दै आएका छन्। भदौ महिनाको कार्यसूचीबारे सिंहदरबारमा भएको छलफलपछि काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले स्पष्ट भने, सांसदलाई राज्यले तलब भत्ता दिइरहेको छ, त्यसले संसदमा सहभागी हुनु सांसदको नैतिक जिम्मेवारी हो। यता रास्वपा पनि अब संवादको ढोका खुल्ला राख्ने मनस्थितिमा देखिएको छ। प्रमुख सचेतक सन्तोष परियार भन्छन्, सरकारले हाम्रो माग सुन्न चाहँदैन, तर हामी संवादका लागि तयार छौँ। रासपाको यो सङ्केतले अवरोध चाँडै हट्ने सम्भावना देखिन्छ। प्रतिनिधि सभाको अर्को बैठक भदौ 4 गते बस्दैछ। त्यसमा रास्वपा कसरी प्रस्तुत हुन्छ भन्नेमा सबैको नजर छ। त्यसरी नै राप्रपाको तर्फबाट सांसद ध्रुवबहादुर प्रधान भन्छन्, जनताले संसद अवरुद्ध मात्रै देख्न चाहँदैन, समाधान पनि देख्न चाहन्छ। त्यसैले सभामुखले पहल गर्नुपर्छ। तर उनीहरू जोड दिन्छन्, यो विषय समाधान होइन, आम सरकारको गम्भीर मुद्दा हो, सरकार यसबाट भाग्न मिल्दैन। अब प्रश्न यति हो, भदौ 4 को बैठकमा रास्वपा राप्रपा संसद फर्किन्छन् त वा अवरोधलाई अझै लामो समय निरन्तरता दिन्छन्? यो विषयमा तपाईँको के विचार छ? कृपया आफ्नो धारणा कमेन्टमा राख्न नबिर्सनुहोला।